टक्क लगाएर हाम्रो फिक्कल चोक बजार हो होइन, देख्न सक्नुहुन्छ चिया प्रसिद्ध भएर चियाको स्तूपा छ यहाँ पछाडि चाहिँ। यो चाहिँ हाम्रो फिक्कल बजारको पुरानो बजार हो। अहिले चाहिँ यस्तो छ अनि अलिक डेभलप हुँदैछ। यो भाइ राजा हो मेरो,
चप्ली कहाँ?
चप्ली किन्नु भनेर आएको। सिद्धार्थ ब्याङ्क उया छ। चप्ली घरमा बस्दा लाउने हो।
बाङ्गी यस्तो हुनुपर्छ नि।
सरस्वती हेर्दाखेरि चाहिँ यस्तो छ होइन, टक्क लाएर।
मलाई चाहिँ आइफोन मनपर्छ। यो चाहिँ सिद्धार्थ ब्याङ्क हो गाइस। माथि बादल हेर्नु नि हो।
बादल अगाडिको घर ठुलो ठुलो भवनहरू छ हाम्रो फिक्कल बजारमा पनि।
यो चाहिँ त्यो के भन्छ नि कम्प्लेक्स, फिक्कल कम्प्लेक्स। यो पहिला हामी कन्सर्ट हेर्नु आउँथ्यो, बनिँदै थियो फिक्कल कम्प्लेक्स यो अगाडिको। अझै कहाँ आउँदैन दिदी?
त्यहाँ चाहिँ फिक्कल कम्प्लेक्स लेखेको छ, के हो भन्छ।
अँ यो फिक्कल कम्प्लेक्स त हो त नि। यो
फिक्कलको मेन चोक चाहिँ यो हो होइन। यहाँनिर क्यान्डल किन्नु पर्ने छ, म भन्न बिर्सेछु।
यहाँ चाहिँ भ्लगर हाम्रो
उसलाई चाहिँ ह्याक गरेर
गुम्बा।
सूर्योदय नगरपालिकाको 10 होइन यो,
उसको बुढा टन्नै छ, टन्नै पैसा छ, उसलाई ह्याक गर।
सूर्योदय नगरपालिका 10 को के हो यो
पार्क के पार्क पो भन्छ यसलाई त, नामै बिर्सिएर
पार्क? के पार्क हो? यो जाँदैछौँ हामी,
यो त पार्क पो अन्त गुम्बा पो भन्दैछ।
पार्क छ नि।
के पो भन्छ यसलाई त, के भन्छ ठ्याप्पै बिर्सिएर छ।
भाइ अनि म अनि काका होइन, यहाँनिर नगरपालिकाले बनाएको
लेप्चाहरूको लागि बनाइदिएको होइन? होइन, लेप्चाहरूको लागि।
अँ अँ मेन चाहिँ होला।
हो सबै।
जिम खाना।
जिम खाना पनि ओ यो जस्तै छ है।
मैले त भिडियो बनाएको
iPhone enter in the chat. ल हेरिहाल्नुहोस् दिदीको सानो भ्लगमा।
तिमी पानी पनि डुल्ने कहिले?
गयो नेपालकै डरलाग्दो भ्लगर।
यो पार्कलाई के भन्छ अरे?
नक्कल पार्क।
यो पार्क हो फिक्कल सूर्योदय नगरपालिका 10 को नक्कल पार्क, हाम्रो काकाले भन्नुभएको।
के बिर्स्यौ ठ्याक्कै यसको नामै छ।
माथि गुम्बा छ।
भाइले भिडियो बनाऊ भनेको मेरै छेउमा आइपुगेछ।
काटेर एडिटिङहरू
अरू जिममा गएर बडी बनाउँछ अरे हौ दिदीले।
यस
पपायो झर्नु सक्छौ? हे खतरा रहेछ त हौ।
अब जिम क्लास हुन्छ।
बसेर
यसरी
उल्टो बस्यो अब ढाड चाहिँ यता हौ।
ए
यहाँ भ्लगरले जिम गर्छ लु।
हाम्रो भाइले मलाई बिल्ला हानिदिरहेछ। कसरी यसरी?
अँ
कहाँ त्यो नघोक न
1 2
हल्लेकै छैन त्यो सिट त नि, मान्छे मात्रै बत्ती तल न माथि गयो अब कहाँ
चुडिरहेको हुन्छ नि त।
आया 3। के पो मजा हुँदो रहेछ त।
लु भयो केटाकेटी जस्तो।
4। अब चाहिँ हामी यहाँको पार्क घुमेर फर्किँदैछौँ। हो मना पेम्बे, हो मना पेम्बे, हो मना पेम्बे, हो भनेर भन्छौँ हामी।
अनि भ्लगर्सहरूले त उयोहरू पनि देखाउनुपर्छ स्टलहरू। त्यहाँ उफ्रेर यस्तो उल्टी फोल्ट हालेर देखाउँदा।
कम्मर भाँचेर भ्लगर गर्ने। बिएनसीको भ्लग आइहाल्छ नि त्यहाँदेखि त।
हाम्रो दिदी चाहिँ माथि भवनमा ओल्टिङ पोल्टिङ खेलेर
फ्री स्टाइल हान्ने हो त।
यहाँसम्म आइपुग्नु भएको छ होइन।
पानी पर्यो,
हो पानी आइज, पानी आइज आइज आइज।
छाता छँदै छ किन नि।
होल साथी हो, अब यहाँदेखि उता चाहिँ सूर्योदय नगरपालिका 10 पर्छ भने यहाँदेखि यता चाहिँ 11 पर्छ। अहिले चाहिँ हामी ठ्याक्कै 10 र 11को सिमानामा छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फिक्कल लेखेको। अनि यहाँ चाहिँ एकदम रमाइलो डाँडा काँडाहरू हरियाली देख्न सक्नुहुन्छ। त्यतै फगी लागिरहेको देख्न सक्नुहुन्छ। हाम्रो यो फिक्कलमा फोटो खिच्दै
क्लास पढाएको यहाँ भ्लगरले।
हामी त नहौ ठिक छ र।
यो चाहिँ उखाल्न सकिनँ, यो चाहिँ खालि जरा हो, घाँटी दुखेको ज्वरोहरू आएको चाहिँ ओखटी हो भन्छ।
देख्नु हो गाइस, नेपाल धनी छ नि।
यहाँनिर सुटिङहरू गर्छ, डान्स गर्नु नि।
राँगा तैरिने पोखरी।
उनीहरूले चाहिँ कति भ्युज आउँछ आउँछ, लाख भ्यू बचाउँछ नि साला।
पोखरीमा पोखरीमा मलाई चाहिँ अहिले अङ्कलले, मेरो दुश्मन अङ्कलले भन्दै हुनुहुन्छ यहाँदेखि चाहिँ हामी फालेर म पोखरीमा जानु अरे। के मलाई मर्नु छ?
गुड
मलाई मर्नु छ? बल्ल बल्ल पाएको यहाँनिर मेरो जिन्दगी, मर्नु छ मलाई?
दामी रहेछ त क्यामेरा त दामी रहेछ नि।
आइफोन त
गाइचो भनिदिनुहोस्।
ड्रोन चाहियो है गिफ्टमा।
जाँदैछु गाइचो युरोप। युरोप गएर चाहिँ म तपाईँहरूलाई के के चाहिन्छ सबै ल्याइदिन्छु। अहिले चाहिँ मलाई दिँदै गर्नु।
समय आउँछ फर्किन्छ होइन। हाम्रो अटो चाहिँ त्यहाँ छ गाइस।
नसम्झेको त युरोप गएर सम्झिँदो त।
युरोदेखि भ्लग हालिहाल्छ नि दिदीले त्यहाँदेखि त। सगरमाथादेखि झर्दैछौँ हामी। म चाहिँ यत्तिकै हो गाइस, ड्रेसअप
अहिले चाहिँ हामी सगरमाथादेखि झर्दैछौँ होइन भाइ?
जस्तै छ हौ।
अनि हाम्रो सगरमाथामा चाहिँ कपडाहरू चाहिँ
म नि आन्टीले अर्को पालि चाहिँ भयो भने S24 माग्नु पर्ला। गयो त्यहाँ दाइजो लगेर गाइस गाडीमा। फोटो नखिच्ने थम्नेल।
चियाको लगाउनुपर्छ
टेम्पर ग्लास फुटायो भ्लगरले।
पैसै।
टेम्पर ग्लास फुटाउने भ्लगर चाहिँ आजै देखेको जिन्दगीमा मैले पहिलो ताल नि।
यो भाइले मेरो फोनको कभर खोलिदिएको थियो अनि फोन झरेर अनि फुट्यो हो। अनि मलाई नै आरोप लगाउँछ।
यस्तै छ
यस्तो आरोपीहरू छ मेरो माइतीहरू चाहिँ। अब हामी जान्छौँ यो प्लेनमा।
टुकटुकमा।
यो चाहिँ हाम्रो समीर अङ्कलको प्लेन हो। अब हामी चाहिँ रहरले हिँडेको हो गाई चाहिँ, देख्न सक्नुहुन्छ यसरी दाउराहरू बिजोग भएको मेहनती मान्छेहरू चाहिँ त्यसरी
के र यहाँ बादल लगाएर के देखे पो
हाम्रो बाटो चाहिँ यस्तो राम्रो बाटो छ हौ।
ग्राभल होइन।
ग्राभलै ग्राभल। हिलो कहीँ देख्नुभयो त? छैन नि। कहीँ छ हिलो? छैन होइन। यस्तो राम्रो बाटोमा हिँड्नुपर्छ, हामी हिँड्नुपर्छ। हिँड्नु स्वास्थ्यको लागि फाइदाजनक हो, राम्रो हो।
राम्रो।
बुझ्नुभयो तपाईँहरू?
पूर्वेलीको पहिचान त्यहाँ छ बारीमा।
पूर्वेलीको पहिचान दुई पाते एकै र चियाबारीमा हुँदैन। राउटेको सन्तानमा बारी बस्छ।
त्यताकोले हामीलाई त्यस्तै भन्छ। 4-5 जना रहेछ अन्त गाउँमा।
मार्छ होला फेरि मलाई राउटेको सन्तान, राउटेको सन्तान भन्दाखेरि।
अफ पिस, शान्तिको प्रतीक।
यो चाहिँ देख्न सक्नुहुन्छ, के भन्छ, शान्तिको प्रतीक पिपलको बोट। हाम्रो गाउँघरमा चाहिँ यस्तो गाडीहरू कुद्छ है, यसलाई भन्छ पिकअप। पिकअप होइन, पिकअप। यस्तो चाहिँ कुदाएर गुडुङ डुङ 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 हिँड्न सक्छु म पनि। हामी चाहिँ हो गाइस, के
खतरा मान्छे हो हामी। आज हामीले भ्लग गऱ्यौँ गाइस पुरै होइन। अनि त्यही अहिले चाहिँ पुरा पानी पर्ला पर्ला भइरहेको छ मौसमहरू यता यता हेर्दा होइन।
हो
अनि पाहाडतिर चाहिँ त्यही हो गाइस, यिनीहरू पाहाडको पूर्वेलीको चिनो, यसलाई चाहिँ भन्छ क्या कुचो।
त्यो के हो भाइ? पूर्वेलीको चिनो अबाट उठेको अम्लिसो,
यहाँदेखि कुचो उत्पादन हुन्छ।
अम्लिसोको बिरुवा
कुचोको बोटहरू हेरिराख्नु यहाँहरूले केही छैन भने यिनीहरू हो नि।
देख्नुहोस् होइन, यिनीहरू यो
यहाँ कतिले कुचो भने के हो त्यो त थाहा छैन होला।
हुनसक्छ
यस्तै हो गाइस, पानी पर्ला पर्ला भइरहेको छ मौसमहरू।
गाइस। अब घरि घाम लाग्छ, घरि पानी पर्ला जस्तै गर्छ होइन। अब हामी चाहिँ दुईजना रहरले हिँडेको है, कहरले चाहिँ होइन।
के छ के छ
के हो, केही नभन त भाइ।
हो नि हो।
आया तर मलाई हेर्नुहोस् न गाई, यति धेरै भारी बोकेको छ कि मलाई भाइले होइन। हामी भनेको चाहिँ 40 पुगिसकेको, तिमीहरू भनेको भर्खर 15मा दौडिने गरेको केटाहरू छ।
म चाहिँ घरमा बस्ने लुगा लाएर बजार गइकिन आएको होइन।
यस्तोमा त के भाइ चट्ट भएर आएछ भन्नु त गाइस। हेर्छु त 7 दिनदेखिको यही ड्रेसमा छ है मेरो भाइ चाहिँ।
हामीलाई पालै छैन नि त, बजार जाने हो आउने हो, त्यो लुगाले केही मतलबै गर्दैन।
यस्तो डङ डङ गनाइराखेको छ नि, मेरो नाकै भाँच्यो,
मेरो नि नाकै फुल्यो गाइस, पर्फ्युमको बास्ना सुन्दा बास्ना सुन्दा सुन्दा आएका पर्फ्युमको पनि ढल्यो।
मेरो नाक यस्तो भयो यहाँ हेर, यस्तो भएको छ। केही छैन तर भाइ भनेको भाइ हो।
हामी चाहिँ अब किनभने गाउँतिर छौँ नि र, गाउँतिर लागेको होइन, हाम्रो चाहिँ गाउँतिर घरतिर लागेको, कति सहरको घरतिर बस्ने होइन गाई चाहिँ यसो घर गाउँको घरहरू पनि रेखदेख गर्नुपर्छ, सो त्यही भएर होइन टक्क लाएर।
लागेको। नेचुरल स्किन हेरिहाल्नु है, केही छैन यहाँनिर।
केही छैन अरे, देख्न सक्नुहुन्छ कोठी।
यहाँनिर छ कोठी पनि।
यो चाहिँ देख्न सक्नुहुन्छ के को बोट, लप्सीको बोट। यो लप्सी चोर है, तिमी लप्सी चोर है।
किन त म त कुशल दाइले दिइहाल्छ नि।
ओ my God, झनै झऱ्यो, झनै झऱ्यो अरे, झनै लड्यो।
आउला।
देखाऊ लप्सी देखाऊ, फल्दैछ छ, उयो पनि छ, कति धेरै लप्सी छ गाई हो। तर अहिले चाहिँ
धनी हो नि हाम्रो दिदीहरू।
खानु मिल्दैन।
कमिलाले घर बसाउँदैछ त्यहाँनिर।
ओ my God, तपाईँहरूले चिन्नुहुन्छ यो के हो?